नयाँ सेक्टरमा फर्म खुल्ने। त आनेगासे साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। EPS exam new form 2025, अब नयाँ सेक्टरमा पनि फर्म खुल्ने हैन। सर्भिस सेक्टरमा फर्म खुल्ने छ, फरेस्ट्री सेक्टरमा फर्म खुल्नेको छ र नयाँ सिभिल इन्जिनियरिङ क्षेत्रमा पनि अब 2025मा फर्म खुल्दैछ। धेरैजना नेपाली विद्यार्थीहरूको साथसाथै विदेशी विद्यार्थीहरूले पनि हैन कोरियाको लागि एकदमै आकर्षक देश बनेर कोरियन भाषा EPS TOPIK exam pass गरेर कोरियन भाषा पढेर हैन एक्जाममा नाम निकालेर कोरिया जाने हैन इपिएसद्वारा हैन सम्पूर्णले धेरैजना तयारी गर्दै र फर्म भर्दै पनि आइरहेका छन्। विगतको समयमा धेरैजना कोरिया पनि पुगेको छन् र अब 2025मा पनि नेक्स्ट इपिएस फर्म 2025 खोल्दैछ। त्यसैले साथीहरू हजुरहरूले पूर्व तयारी गर्नुहोला र आफ्नो स्टडीलाई पनि एकदमै कन्टिन्यू गर्नुहोला र 2025मा कुन कुन सेक्टरमा फर्म खुल्छ र हैन कसरी फर्म भर्ने त्यसको बारेमा जानकारी दिन चाहन्छु। साथीहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो सुरुमा रहेको छ सर्भिस सेक्टर है। सर्भिस सेक्टर भनेको चाहिँ प्राय हजुरहरूको हैन रेस्टुरेन्ट तथा होटेलहरूमा हाउसकिपिङको काम गर्नको लागि हैन कामदार चाहिँ लगिन्छ हैन। कोरियाले अब नेपालबाट पनि धेरै कामदार लानेछ हैन सर्भिस सेक्टरमा हैन। होटेलहरूमा हाउसकिपिङ गर्नलाई, कसैलाई वेटरमा, कसैलाई हैन गार्डमा, हरेक त हुन्छ नि होटेलहरूमा रेस्टुरेन्टहरूमा तपाईँहरूलाई काम गर्न एकदम मौका दिनको लागि हैन कोरियाले कामदारहरू धेरै हैन सिलेक्ट गरेर लानेछ हैन। त्यसैले यो सर्भिस सेक्टर चाहिँ अलि नयाँ नयाँ हो हैन। अस्तिको गएको वर्षमा पनि हैन एग्रिकल्चरवालाहरूले सर्भिस सेक्टरमा चेन्ज गराएर हैन र कोरिया लगेको छन् भने अब चाहिँ सर्भिस सेक्टरमा नयाँ फर्म छिट्टै खुलाउँदैछ। त्यसैले तपाईँहरू तयारी गर्दै गर्नुहोला। र अर्को क्षेत्र रहेको छ फरेस्ट्री। फरेस्ट्री भनेको वन जङ्गल सम्बन्धीको क्षेत्र। यसमा चाहिँ तपाईँहरूको हैन बोट बिरुवाहरू रोप्ने तथा बोट बिरुवाहरू काट्ने हैन, दाउराहरू काट्ने, यताउति सम्पूर्ण चिज ठुलो ठुला रुखहरू काट्ने हैन, यस्तो चिजलाई चाहिँ पर्छ नै फरेस्ट्रीको हैन। अब फरेस्ट सम्बन्धीको कामहरू चाहिँ यसमा तपाईँहरूले गर्न लगाइन्छ हैन। अब हुन्छ नि वन जङ्गलहरू सुरक्षा गर्ने, त्यसमा सरसफाइ गर्ने हैन, आगो लागि हुन नदिने र तपाईँहरूको फुलहरू हैन, बिरुवाहरू बोट बिरुवाहरू रोप्ने हैन, प्लान्टेसन गर्ने भनेको हुन्छ है। र अर्को क्षेत्र रहेको छ सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङ क्षेत्रमा पनि अब 2025 को लागि नयाँ फर्म खुल्दैछ। र सिभिल इन्जिनियरिङ क्षेत्र भनेको चाहिँ के हो? यसमा चाहिँ ठुला ठुला पुलहरू बनाउने, हाइवे रोडहरू आदि बनाउने हैन। यस क्षेत्रमा चाहिँ हैन निर्माण सम्बन्धी कामहरू चाहिँ गरिन्छ। घरहरू बनाउने, पुलहरू बनाउने, यस्तो विभिन्न तरिकाले हैन बनाउने सिभिल इन्जिनियरिङ क्षेत्रमा पनि अब तपाईँहरूलाई हैन तालिम दिएर हैन तपाईँहरूको लागि हैन 2025 को लागि हैन नयाँ फर्म खुल्ने तयारीमा छ। तपाईँहरू कतिको चासो हुनुहुन्छ र यी सबै सेक्टरमा पनि तपाईँहरूको काम एकदम राम्रो सजिलो सहित तपाईँहरूको पारिश्रमिक तलब पनि तपाईँहरूको हैन 2.5 लाखदेखि 3 लाखसम्म हुन्छ। यदि हजुरहरूको ओभर टाइम गर्ने कम्पनी परेको खण्डमा पनि तपाईँहरूको पैसाहरू धेरै बच्ने, धेरै हुने चाहिँ सक्नेछ हैन। तलब पनि राम्रो, सुविधा पनि राम्रो हुने कम्पनीमा चाहिँ तपाईँहरूलाई निस्यु गराएर हजुरहरूको हैन कोरिया लाने व्यवस्था गरिरहेको छ। किनकि हैन 2025मा पनि अब हैन कोरियामा त काम गर्ने जनशक्तिको कमी छ, मान्छेहरूको कमी छ। त्यसको लागि विभिन्न देशहरूबाट हैन फर्म खुलाएर कोरिया ल्याउने गरेको छ। माग सङ्ख्याको आधारमा चाहिँ अब फर्म भर्ने भनेको छ। 2025मा नयाँ सिस्टमबाट कोटा प्रणालीबाट चाहिँ नयाँ फर्म खुल्दैछ। त साथीहरू हजुरहरूको माग सङ्ख्या चाहिँ हैन माग सङ्ख्याको 3 गुणाले मात्र फर्म भर्न पाउने व्यवस्थापन चाहिँ अब 2025मा लागू हुँदैछ हैन। अब माग सङ्ख्या कोरियाले जति कामदार माग गर्छ त्यसको आधारमा चाहिँ अब फर्म खुलाउने छ। त्यसैले तपाईँहरू तयारी गर्नुहोला र तपाईँहरू हैन पूर्व तयारी भएर यी सेक्टरमा फर्म भर्नुहोला, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। त हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीहरूको माझ पनि सेयर गरिदिनु होला। हस् त धन्यवाद, खामसामनिदा, बाई बाई, टेक केयर।